यसश्री फाउन्डेसनको मुख्य आयोजनामा तथा जिल्ला अस्पताल दार्जीलिङको सहकार्यमा आज रक्तदान शिविर सम्पन्न गरियो। उक्त रक्तदान शिविर फाउन्डेसनद्वारा आयोजना गरिएको पाँचौं शिविर हो। यस अवसरमा फाउन्डेसनका प्रमुख सदीप लामाले मानवताका निम्ति रक्तदान जस्तो कार्यलाई च्यारिटीको एक रूप मानेर निरन्तर अघि बढ्दै आएको जानकारी गराए। शिविरमा विभिन्न गाउँ समाजका प्रतिनिधिहरू तथा यसश्री फाउन्डेसन लगायत यसश्रीमा कार्यरत कर्मचारीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। आजको शिविरबाट करिब 300 युनिट रगत संकलन हुने अपेक्षा गरिएको छ। फाउन्डेसनले आगामी दिनहरूमा यस्तै रक्तदान शिविरहरू सिलगढी र गान्तोकमा पनि आयोजना गर्ने योजना बनाएको छ।
तपाईँले पहिला पनि दिनुभएको होला सायद कि?
यो तिन टाइम त होला। ए अहिलेको दुनियाँमा होइन, पैसाले केही पनि हुँदैन। कोही बेला बिमार भयो भने त्यही ब्लड चाहिन्छ र अहिले डोनेट गरिरहेको छ भने फ्युचरमा पनि काम लाग्न सक्छ।
Thank you. नाम के हो? आज ब्लड दिइरहनु भएको छ, कस्तो लागिरहेको छ? पहिला दिनुभएको?
पहिल्यै दिएको छुइनँ, फर्स्ट टाइम हो।
फर्स्ट टाइम है। अरू ब्लड नदिनेहरू थुप्रै छ है, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब ब्लड दिएको चाहिँ राम्रै हो, अरूलाई हेल्प हुन्छ। जुन अरूलाई के अरे ब्लडको कमी हुन्छ, त्यसलाई हुन्छ।
हाम्रो झन्डै यो 5 टाइम्स त भइसक्यो यहाँनिर होइन। जस्तो यहाँ मात्रै होइन, हामी दार्जिलिङ, गान्तोक, सिलगढी सबै जग्गा त गान्तोकमा पनि दिन्छु, दार्जिलिङ एभ्री इयर भने 6 मन्थमा यहाँ भने आफ्टर 6 मन्थ चाहिँ अब हाम्रो गान्तोकमा स्टाफहरू टोटल हाम्रो सबै सुमी यसरी भयो, यसश्री फाउन्डेसन भयो, यसश्रीको रियल इस्टेट भयो, हाम्रो सेक्युरिटी सर्भिस छ इन्टायर। अन्त हामीसँग आजकल के पनि छ भन्दाखेरि वरिपरि गाउँ समाजहरू पनि जोडेर हामीसँग मर्ज भएर दिन थालेको छ। एकदमै अब राम्रो यो इनिसिएटिभ हुँदैछ अहिले, हामीलाई खुसी लाग्छ।
तपाईँहरूको स्टाफहरू टोटल कतिजना जस्तोले चाहिँ यहाँ ब्लड दिन्छ वर्षैपिच्छे?
हाम्रो लास्ट इयर 148 जस्तो युनिट उठेको थियो सायद। I think यो वर्ष 300 युनिटको चाहिँ हामीले टार्गेट राखेको छौँ। हाम्रो 250 प्लस हुन्छ होला योपालि, किनभने यहाँ मात्रै हाम्रो स्टाफ होइन नि। जस्तो यहाँ दार्जिलिङ क्लस्टरले दार्जिलिङमा दिन्छ, हाम्रो गान्तोकमा पनि स्टाफ छ, उहाँहरूले गान्तोकमै दिन्छ। त्यो चाहिँ हामी ब्लड गान्तोक एसटिएनलाई दिन्छौँ र सिलगढीको लायन्स क्लबसँग गरेर सिलगढीको सिलगढीमा दिन्छ। सबै स्टाफहरूले क्लस्टर वाइज सिलगढीमा पनि दिन्छ। हिजो अस्ति सिलगढीमा भयो, त्योभन्दा अगाडि गान्तोकमा भयो, अहिले दार्जिलिङ। अब यो सक्ने बित्तिकै फेरि फेब्रुअरीमा हामी गान्तोकमा दिन्छौँ ज्यादा। त्यसरी हामी सर्कुलेट गरेर ब्लड दिन्छौँ।
वर्षमा तपाईँहरूको डल्लै युनिटबाट कतिपल्ट चाहिँ तपाईँहरूले ब्लड डोनेसन गर्नुहुन्छ?
3पल्ट गर्छौँ हामी, सिलगढी, दार्जिलिङ, गान्तोक, 3पल्ट चाहिँ गर्छौँ हामीले।
तिनपल्ट। मेन मोटिभ चाहिँ ब्लड दिनुको जुन अब तपाईँ एउटा कहाँ होटल इन्डस्ट्रियल यता कहाँ ब्लडको एउटा त्यो मेल खाएन, मेन मोटिभ चाहिँ तपाईँको?
हजुर, I think मलाई चाहिँ के लाग्छ भन्दा हामी एउटा बिजनेस अलग्गै कुरो हो, बिजनेसदेखि पनि एउटा हामी एउटा के म सोच्छु भने हामी मानव जाति हो नि त होइन। एउटा हामी मानव जाति हुनुको नाताले म मानव जाति भएर मेरोमा मानवताको उयस भएन भने मेरो काम चाहिँ मानव जातिलाई सपोर्ट भएन नि होइन र। एउटा मानव जाति मानवकै लागि काममा आउनुपर्छ। अन्त यो चिजमा चाहिँ म यति सक्सेस भएँ, मैले मेरो टिमलाई जति पनि टिमलाई मैले कन्भिन्स गराउन सकेको छु क्या त।
अन्त मैले त्यसरी नै भन्छु मेरो टिमलाई, हेर नानीहरू, जस्तो हामी त च्यारिटी पनि छ नि अरू होइन र, अर्फनेज ओल्ड एजहरू, अब मेरो त्यो धेरै उयस पनि छ, अर्फनेजको उयस पनि छ ओल्ड एजहरू होइन। अन्त मेरो टिमलाई म त्यसरी कन्भिन्स गराउँछु। म चाहिँ खुसी लाग्छ आजकल, म कन्भिन्स मेरो टिमलाई ब्रिफ गर्नुमा चाहिँ म एकदम सक्सेस छु क्या त। मेरो टिमले मलाई यति खुसीसँगले एक्सेप्ट गरेको छ कि ब्लड दिनमा। अहिले तपाईँले मुनि हेर्नु पनि है, ब्लड त हाम्रो त एउटा फेस्टिभल जस्तो हुन्छ, ब्लड दिनु चाहिँ मान्छे डराउँछ नि होइन र। हाम्रो ब्लड डोनेसन क्याम्प भनेपछि त हाम्रो पुरा टिमहरू फेस्टिभल मान्छौँ आजकल त हामीले क्या त। ब्लड डोनेसन चाहिँ फेस्टिभल। यो चाहिँ किन भन्दाखेरि म टिमलाई कसरी कन्भिन्स काउन्सिलिङ गरेको छु भन्दाखेरि, जो चाहिँ हाम्रो ब्लड हुन्छ नि, हाम्रो ब्लड चाहिँ पैसासँग तुलना हुँदैन क्या त होइन। जस्तै तिमीहरूले चाहिँ अब इच्छा त हुन्छ नि नानीहरूलाई पनि, हाम्रो होटलमा कोही हाउसकिपिङको नानीहरू छ, कोही होइन र एफएमबीको नानीहरू छ, उनीहरूलाई पनि इच्छा हुन्छ कि म पनि च्यारिटी गर्छु भन्ने इच्छा हुन्छ, सबैलाई इच्छा हुन्छ नि। तर उसको स्यालेरी 8-10 हजार स्यालेरी कसरी च्यारिटी गर्नु सक्छ? अन्त मैले उनीहरूलाई कन्भिन्स गराएको छु कि तिमीहरूले च्यारिटी केही गर्नु पर्दैन, वर्षमा एकपल्ट तिमीहरूले ब्लड दिनु, त्यो नि पैसासँग त त्यो च्यारिटी नि 1 लाख रुपियाँ जसले च्यारिटी गर्छ त्योभन्दा ठुलो चाहिँ अब त्यो च्यारिटी हो क्या त। अन्त तिमीहरूले ब्लड दिएपछि 5-6 महिना बरु पूजा नगर्दा पनि हुन्छ क्या त। किन हामी मानव जाति भएर हामी मानवकै लागि काममा आउनु पऱ्यो नि त। तर ब्लड भन्ने यस्तो चिज हो, कोही बेला बिमारी हुन्छ, कोही बेला के हुन्छ होइन र, त्यो मानवको लागि काममा आउनु जरुरी छ। फेरि म मेरो समाजलाई, हाम्रो समाजलाई के पनि एउटा म्यासेज दिन्छु भने, हाम्रो समाजमा एउटा के कमजोरी छ, हामीलाई डर छ क्या त, ला ब्लड दिँदा के हुन्छ, केही पनि हुँदैन। मैले डक्टरसँग धेरै कन्सल्ट गरेर ब्लड दिन त अझै फ्रेस ब्लड आउने रहेछ होइन र। अर्को कुरो चाहिँ त्यो ब्लड हामीले दिएपछि म मेरो समाज जति पनि तपाईँकै अब च्यानलहरू बस्नु भएको छ, जति पनि छ समाजलाई यो भन्न चाहन्छु कि तपाईँले ब्लड दिनुहोस् अरूले पनि। ब्लड चाहिँ के हुँदो रहेछ भने यहाँ तपाईँहरूले बुझ्दा पनि हुन्छ। जस्तै आज मैले मेरो ब्लड झिकेँ नि होइन र, मलाई एउटा कुपन जस्तो, मलाई एक वर्षभित्रमा जति बेला चाहे पनि मैले पाउँछु ब्लड। हामीले ब्याङ्कमा पैसा राख्छौँ नि, मान्छेले ब्याङ्कमा पैसा राख्छ, सँगसँगै आफ्नो लागि ब्लड पनि त ब्याङ्कमा राख्नु पऱ्यो नि त। त्यो ब्लड ब्याङ्कमा बस्छ। अन्त मेरो ब्लड मलाई पनि काम लाग्न सक्छ कोही बेला, मान्छेको के ग्यारेन्टी भोलि मलाई ब्लड चाहिँदैन, चाहिन सक्छ नि। त्यति बेला त्यो ब्लड पनि अब समाजलाई चाहिँ क्या त के छ भन्दा ब्लड किन दिनु भनेर डराउँछ क्या त, नडराउँदा पनि हुन्छ होइन।
सन्देश के दिन चाहनुहुन्छ?
अरू पनि हाम्रो अब साथीभाइहरू छ, जति पनि हाम्रो बिजनेस साथीहरू छ होइन, उहाँलाई पनि म यही भन्छु, आफ्नो आफ्नो सेवाको क्या त एउटा लक्ष्य हुन्छ। अब जस्तो पैसा छ, अब ब्लड दिनु कतिजना डराउँछ भने जो पैसावाला मान्छे छ उसले कोही गरिब दुःखीलाई वर्षमा एउटा सल किनेर दियोस् होइन र। यदि म त भन्छु नि, म जहिले पनि इन्टरभ्यूमा यसरी लिन्छु, म त्यही इक्जाम्पल दिन्छु, मेरो टिमहरूलाई पनि भन्छु नि, च्यारिटी यो भन्ने कुरो सेवा नि मानव जातिले मानवकै निम्ति काममा आएन भने हामी, म त लाग्छ कि हामी मानव जाति भन्नु मलाई त बेकार लाग्छ क्या त। यदि हामी मानव जाति पक्का हो भने हामी मानवको निम्ति काममा आउनुपर्छ क्या त। त्यो चाहिँ कसरी काममा आउने त भन्दा म दिदीबहिनीहरूलाई पनि भन्छु, मेरो होटलको स्टाफलाई पनि भन्छु होइन र, तिमीहरूको एक दर्जन कुर्ता हुन्छ होइन र, एक दर्जन कुर्ताको तिमीहरूले 11वटा लगाऊ, एउटा कम्ती लगाउनु, एउटा कुर्ताको पैसाले पनि हामीले सेवा गर्न सक्छौँ क्या त। तर अब ब्लड भन्ने चिज त झन् यस्तो चिज हो कि म त एकदमै लकी क्या त, किन मैले आज ब्लड दिन सक्दैछु होइन र। म अब मेरोमा प्रेसर छैन, सुगर छैन, त्यही कारण त म लकी हो। किनभने अब मेरोमा सुगर प्रेसर भए म त्यो दिन सक्थेन। म गडलाई thanks दिन्छु होइन र, तपाईँले मलाई हेल्दी राखिदिनु भएको छ होइन र। यसरी नै मैले जिन्दगीभरि ब्लड दिन सकौँ होइन र, मेरो टिमले पनि ब्लड दिइराखेको छ। अन्त यति मजाको चिज छ ब्लड क्या त, साँच्ची नै क्या त। यो अब मेरो समाजको सबैले बुझ्यो भने अब हेर तिमीहरू यङ केटाहरू छौ होइन र, तिमीहरूले पनि दिनु ब्लड क्या त। तिमीहरूले च्यारिटी केही गर्नु पर्दैन, म भन्छु नि, त्यो पूजापाठ पनि गर्नु पर्दैन होइन। ब्लड भन्ने चिजलाई चाहिँ अब हामीले क्या त प्रत्येक हामी समाज, हामी वरिपरिको हामी मानव जातिमा काम आउने चिज हो भन्दै मेरो समाजलाई होइन र यो ब्लड डोनेट गर्नुहोस् भन्ने म एउटा विनम्र अपिल पनि गर्छु। तपाईँको एकपल्टको ब्लडले होइन र धेरैजना मर्ने ज्यान बाँच्छ होइन। एउटा तपाईँको ब्लडले कसैको ज्यान बाँच्दैछ भने योभन्दा ठुलो कर्म, योभन्दा ठुलो सेवा होइन केही पनि होइन भन्ने चाहिँ मलाई लाग्छ मेरो विचारमा है। हुन्छ, thank you, thank you so much.